प्रधानमन्त्री केपी शर्मा ओली अक्सर मानिसहरू उनको सार्वजनिक अभिव्यक्ति हेर्न सुन्न छुटाउँदैनन्। हुन पनि विभिन्न उखान टुक्का जोडेर भाषणलाई रोचक बनाउने ओलीले प्रधानमन्त्री भएपछि पनि उटपट्याङ भाषण गर्न छाडेका छैनन्। पछिल्ला दिनमा हिरोइनले खोलामा हाम फाल्ने र झोक चलेको बेला माइत जान पुल नभएको भन्दै दोलखामा बन्न लागेको फिल्म सिटी अन्यत्र सार्नुपर्ने विवादास्पद अभिव्यक्ति दिए।
2 दिन घाम लाग्छ, 2 घन्टा। मैले हेरेको, मैले अलिक अगाडि पनि कलाकार साथीहरूसँग भेटेँ, हिरोसँग साह्रै रिस उठेका बेला हिरोइनलाई गएर खोलामा हाम फाल्ने पनि ठाउँ हुनुपर्छ। अनि हिरोले त्यहाँ बचाउनु पनि पर्यो, त्यहाँ पुल चाहियो, झोलुङ्गे पुल चाहियो, गाडीमा स्वाट्ट माइत हिँड्यो भनेर चढेर हिँड्ने पनि ठाउँ हुनुपर्छ। ती सबै ठाउँ पनि चाहियो नि। यो मैले भनेको ठाउँमै हुन्छ, त्यो दोलखाको डाँडोमा त्यो सम्भव छैन।
यति मात्र हो र ग्यास अभावमा बसेका जनतालाई सिलिन्डर बोक्नु पर्दैन, अब घर घरमा पाइपबाट ग्यास पुग्छ भनेर भाषण गरेपछि प्रधानमन्त्री निकै आलोचित भइरहेका छन्। यस्तै आलोचनाले होला अचेल प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्रकारसँग डर लाग्न थालेको रहेछ। सोमबार ललितपुरमा सामान्य प्रशासन मन्त्रालयले गरेको निजामती सेवामा महिला सहभागिता विषयक कार्यक्रममा पनि प्रधानमन्त्रीले आफूलाई पत्रकारदेखि डर लाग्ने गरेको गुनासो यसरी पोखे।
साँचो कुरा बोल्नु हुँदैन नेपालमा पत्रकारले भोलि एकदम चाहिँ हास्य व्यङ्ग्य मैले खालि यथार्थ मात्रै तपाईँहरूको अगाडि राखेँ।
त्यसो त सार्वजनिक कार्यक्रममा उखान टुक्का मिसाएर विभिन्न उटपट्याङ भाषण गर्ने प्रधानमन्त्रीको नानीदेखिकै बानी हो भन्दा अत्युक्ति नहोला। सोमबार पनि प्रधानमन्त्रीले महिलाका स्वभावबारे मात्र कुरा गरेनन्, पुरुष चरित्रको पनि चित्रण गरे।
महिलाहरूको पोजिटिभ एटिट्युड हुन्छ, मनोवैज्ञानिक हिसाबले नै पोजिटिभ एटिट्युड। यो सब्जी मनपर्छ कि पर्दैन घरका परिवारलाई, यो मन पर्दैन भने त्यो पकाउँ, त्यहीँदेखि एटिट्युड पोजिटिभ। चौथो मान्छे नै एटिट्युड, यो मन पर्दैन भने त्यो पकाउँ, फर्सी मनपर्छ कि लौका मनपर्छ कि घिनौना मनपर्छ कि हरियो साग। पुरुष त्यहाँ भयो भने उसले आज कफी मात्रै छ खाए खाऊ भनेर पुरुषले गुस्सो उठ्यो भने बिस्तारै टुक्रा फुक्रा कुरा यस्ता उस्ता गर्दैन, अलिकति एग्रेसिभ स्वभाव त्यो बाई नेचर पनि। अब मैले धेरै पुरुषलाई प्रशंसा पनि राम्रो हुँदैन, तर तपाईँले देख्नुभएको छ दुईटा गाई भेट भएर कहिले लडाइँ त्यसलाई झगडा गरेको छ, दुईटा गोरु भेट भयो भने सुत्यो जिन्दगीमा पहिलोपल्ट भेट भएको हुन्छ, तर त्यहाँ दुईटा कुखुराको कोठी भेला भयो भने लडाइँ गर्दैन, दुईटा भाले भयो भने यस्तो
सोमबारको महिलाबारेको उक्त कार्यक्रममा पनि प्रधानमन्त्रीले महिलाका स्वभाव अनि महिला पछि पर्नुको कारणबारे आफ्नो तर्क पेश गरे। त्यसो त प्रधानमन्त्रीले समसामयिक घटनाक्रममा पनि महिला जोडेर टिप्पणी गरे।
कम्प्रोमाइजिङ एटिट्युड। वीरगञ्ज नाकामा धरना बसेको एउटा पनि महिला छैन, लाठी लिएर कुद्ने एउटा पनि महिला छैन, नआन नआन भनेको।
झन्डै आधा घण्टा लामो भाषणमा प्रधानमन्त्रीले महिला पछि पर्नुका कारण सशक्तिकरणको अभाव भनेर ठोकुवा पनि गरे र अब महिला सशक्तिकरणका लागि आफू लाग्ने बताए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ हरि नेउपाने, काठमाडौँ।